नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम बालबाटिकामा। आज पनि प्राविधिक दाई सुधीर मिश्रसँगै मनुका कुँवर उपस्थित भइसके। आज हामीसँग हुनुहुन्छ सामुदायिक विद्यालयका प्रधानाध्यापक रामाशिष यादव अनि उहाँको विद्यालय हो श्री रत्न राज्य माध्यमिक विद्यालय, जुन बानेश्वर काठमाडौँमा अवस्थित छ। 34 वर्षदेखि शिक्षण पेसामा सक्रिय उहाँ गणित विषयको विषयगत शिक्षक हुनुहुन्छ। उहाँको अभिभावकीय नेतृत्व साँच्चै गर्विलो छ। 2018 सालमा स्थापित एक उदाहरणीय विद्यालय रत्नराज्य माध्यमिक विद्यालयमा अहिले 2600 जति विद्यार्थी छन्। निजी विद्यालयका अभिभावकको समेत रोजाइमा पर्ने यो विद्यालय किन अब्बल छ? अभिभावकले आफ्ना नानी बाबुलाई कसरी गाइड गर्ने? शिक्षण पेसा र नेतृत्वले खारिनुभएका रामाशिष यादव सरलाई कार्यक्रम बालबाटिकामा स्वागत गरौँ। हजुर, कार्यक्रम बालबाटिकामा यहाँलाई स्वागत छ।
धन्यवाद।
आज हामीसँग रत्नराज्य माध्यमिक विद्यालय मध्य बानेश्वर, यो स्कुलको बारेमा यो उपत्यकामा थाहा नहुने, शिक्षा क्षेत्रमा थाहा नहुने सायदै होलान्। अभिभावकहरूले निजी विद्यालयबाट पनि आफ्ना बालबच्चाहरूलाई निकालेर त्यहाँ चाहिँ पढाउन खोज्ने पवित्र शैक्षिक संस्थाको हजुर मुख्य अभिभावक हुनुहुन्छ, प्रधानाध्यापक। खासमा यो विद्यालयमा यसरी विद्यार्थीहरू बढ्नुको कारण विद्यार्थीहरूमा गर्ने व्यवहारले हो, शिक्षण सिकाइ क्रियाकलापले हो या कडाइले हो? खासमा किन यो स्कुल यति धेरै लोकप्रिय छ?
वास्तवमा भन्यो भने रत्नराजमा नेपालका 77 जिल्ला बाहेक भारतको पनि 3-4 जिल्लाका केटाकेटीहरू यहाँ पढ्छन् र यहाँका अनुशासन कडा छ। केटाकेटीहरूलाई माया पनि सरहरूले गर्नुहुन्छ। त्यो बाहेक त्यहाँ भर्ना भइसकेपछि त्यो बच्चाले चाहिँ विश्व बजारमा राम्रोसँग बिक्न सक्छ र सर्टिफिकेट हातमा लिएर चाहिँ ढोका ढोका चाहिँ च्याएर हिँड्नु पर्दैन। यो कारणले गर्दा रत्नराजमा भर्नाकै टाइममै अत्यधिक तनाव हुन्छ, विभिन्न खालको फोन आउँछ। हामीले चाहिँ एउटा निश्चित प्रक्रिया अपनाउँछौँ, जुन प्रक्रियामा पास हुनेलाई चाहिँ भर्ना हुन्छ र पास नहुनेलाई भर्ना हुँदैन त्यहाँ। यो विशेषताको कारणले गर्दा चाहिँ रत्नराजमा विद्यार्थीको सामुदायिक विद्यालयमध्ये अब्बल विद्यालयको रूपमा चाहिँ चिनिन्छ रत्नराज माध्यमिक विद्यालय। हरेक चिजमा चाहिँ खेलकुद भयो, अनुशासनको कुराहरू भयो, सफा सुग्घरको कुराहरू भयो, गार्डनको कुराहरू भयो, यी सारा कुराहरू चाहिँ राम्रो नै छ।
हजुर, एउटा कक्षामा कतिसम्म विद्यार्थी र कतिवटासम्म सेक्सन छ नि त्यहाँ?
एउटा क्लासमा 76-77सम्म विद्यार्थी हामी राख्नुपर्ने स्थिति छ। कोठा हेरी हेरी, जस्तै 9A मा 76 छ, 9E मा पनि 76 नै छ, 5टा सेक्सन चाहिँ 9मा छ, 6टा सेक्सन 10मा छ। यही अनुपातमा विद्यार्थीको सङ्ख्या छ। अत्यधिक विद्यार्थी छ, त्यसलाई अब कुनै खाली नै हुँदैन। अब अहिले पनि कतिपय चाहिँ लिस्टमा छन् मान्छेहरू, अभिभावकहरू कि मेरो बच्चालाई अन्तबाट यहाँ ल्याएर राख्न पाए हुन्थ्यो, तर हाम्रो चाहिँ अब फर्स्ट टर्म जाँच सकिसकेको अवस्था रह्यो। अब खाली भए पनि त्यो ठाउँमा अरू बच्चाले राख्न मिल्दैन, हामी राख्दैनौँ। यसरी राख्दाखेरि के हुन्छ भने रिजल्ट राम्रो हुँदैन। बिच बिचमा चाहिँ भर्ना प्रक्रिया गर्न थाल्यो भने विद्यार्थीको मनोबल गिर्छ, सिस्टम बिग्रिन्छ। एउटा सिस्टममा चाहिँ राखिदिएपछि जोसुकै छिरोस् जोसुकै आओस् केही फरक पर्दैन, तर सिस्टम बिगार्यो भने यसको प्रभाव चाहिँ रिजल्टमा पर्न जान्छ, राम्रो रिजल्ट आउँदैन। त्यस कारणले सिस्टम अनुसार चलायो भने सामुदायिक विद्यालय यो रत्नराज मात्र होइन कि नेपालकै चाहिँ नामुद विद्यालयहरू बन्छन् र त्यही सिस्टम अनुसार चलायो भने राम्रो होला जस्तो लाग्छ मलाई।
हजुर, अहिले त्यहाँ जम्मा विद्यार्थीको सङ्ख्या चाहिँ कति छ सर?
विद्यार्थी सङ्ख्या 2585 भनौँ न, 2600 पुग नपुग। यसमा चाहिँ नि 1 क्लासदेखि 12 क्लाससम्मको विद्यार्थी सङ्ख्या हो यो।
अब अभिभावकहरूको चाहना त भयो नै, तर साँच्चै के विद्यार्थीहरू पनि मन लगाएर पढ्ने खालको वातावरण हुन्छ? किनभने जस्तो अब क्लास ड्रप आउट गर्ने पनि समस्या हुन्छ एउटा, होइन?
त्यहाँ त्यस्तो खालको अवस्था छैन म्याडम। रत्नराजमा भर्ना भइसकेपछि कुनै जेनरली चाहिँ बच्चाहरू एब्सेन्ट पनि हुँदैन र एब्सेन्ट भइ नै हाल्यो भने त्यसलाई चाहिँ घरमा त्यो फोन जान्छ। त्यही दिन फर्स्ट पिरियड हुने बित्तिकै कक्षा शिक्षकले घरमा फोन गर्छ, त्यो बच्चालाई आज किन आएनन्, के कारणले आएनन्, यी जानकारी भएपछि बच्चाहरू चाहिँ घरबाट बाहिर निस्केर विद्यालय नपसिकन अन्त चाहिँ खेल्ने, यता जाने उता बायाँ जाने जस्ता किसिमको क्रियाकलाप हुँदैन। घरबाट निस्किने बित्तिकै त्यो स्कुल आउनै पर्यो। स्कुल आएन भने घरमा फोन गयो, फोनमा गएपछि त यो बच्चा कहाँ अभिभावकलाई थाहा हुन्छ, अभिभावकले केटाकेटीलाई गाली गर्छ। त्यस कारणले यो डरले भनौँ न एब्सेन्ट हुँदैन, अनुपस्थित हुँदैन।
शिक्षकले चाहिँ गर्नुपर्ने व्यवहार कस्तो हुनुपर्ने रहेछ, के खोज्दा रहेछन् खासमा?
यसमा अब शिक्षा क्षेत्र नै एउटा प्रेममा बाँधिएको क्षेत्र हो। केटाकेटीहरूलाई शिक्षकले माया पनि गर्नुपर्छ र डर पनि देखाउनुपर्छ।
डर बिना कुनै काम पनि हुँदैन र प्रेम बिना, प्रेम वास्तवमा भन्यो भने एउटा ठुलो अस्त्र हो, ठुलो हतियार हो। प्रेमले बिग्रिएको मान्छेले पनि सपार्न सकिन्छ। त्यस कारणले गर्दा शिक्षक साथीहरू पनि हामी यस्तो किसिमको छ कि जुन साथीहरूको प्रेम र मायाले गर्दा विद्यार्थीहरूको आकर्षण शक्ति चाहिँ बढेको हो। एकपल्ट चाहिँ शिक्षक साथीहरूसँग केटाकेटीहरूले घुलमिल भइसकेपछि त्यहाँबाट अन्यत्र जान चाहँदैन, जान चाहँदैन। किनभने एउटा मानवीय संस्कार पनि हो, मानवताको नाताले पनि शिक्षकले एउटा अभिभावक पनि हो र एउटा पहिलो अभिभावक घरको बाबुआमा, दोस्रो अभिभावक शिक्षक। तर पहिले अभिभावक जस्तै पनि हाम्रो विद्यालयका जति शिक्षक साथीहरू छन् सबैले चाहिँ माया गर्छन् केटाकेटीलाई। त्यो प्रेमको कारणले गर्दा विद्यालयमा आइसकेपछि, भर्ना भइसकेपछि त्यो बच्चाहरूले चाहिँ बाहिर जान चाहँदैन, जाँदैन। र अर्को कुरो मानौँ न कुनै क्लासमा फेलै भयो भने दुई दुई पटक तिन तिन पटक फेल भएर पनि अन्यत्र अरू स्कुलमा जान खोज्दै खोज्दैन। हामीले भन्छौँ तिमीहरू पढेन भने फेल हुन्छौ, राम्रोसँग पढ बाबु नानी बहिनी भाइ बहिनीहरू। तर पनि उनीहरू अब सबैको एकै खालको त दिमाग त हुँदैन, कुनै कुनै फेल पनि हुन्छ। तिन तिन पटक फेल भएर पनि त्यो छोडेर अन्यत्र जान चाहँदैन, जाँदै जाँदैन। उदाहरणको रूपमा कतिपय छन् त्यहाँ।
कतिपय नानी बाबुका अभिभावकहरू आउनु हुँदाखेरि चाहिँ अथवा स्कुलले राम्रोसँग पढाएन अथवा मेरो बच्चा किन फेल भयो भनेर प्रश्न मात्रै पनि भइरहेको हुनसक्छ हैन। एउटा नानी बाबुले घरमा चाहिँ कस्तो सन्देश पुर्याउनु पर्ला?
यस्तो हामीले रिजल्ट गर्दाखेरि करिब करिब सामुदायिक विद्यालय हो, हुन त पहिले केटा अभिभावकहरू रिजल्ट लिन पनि नआउने, नआइदिने। मैले यस्तो किसिमको तरिका अपनाएँ जुन तरिकाले गर्दा सूचना पनि पठाउँछौँ। सूचना पठाइसकेपछि प्रत्येकलाई कक्षा कोठामा चाहिँ सहायक सरहरूले, एउटा क्लास शिक्षकहरूले पनि जानकारी गराउनुहुन्छ। जानकारीको बावजुद कक्षा शिक्षकहरूले प्रत्येक अभिभावकलाई हामी फोन गर्न लगाउँछौँ। फोन गर्न लगाइसकेपछि करिब करिब 99% अभिभावकहरू आउनुहुन्छ। अभिभावक आइसकेपछि रिजल्ट लिइसकेपछि, रिपोर्ट कार्ड लिइसकेपछि र हामीले कापी पनि उनीहरूलाई पठाउँछौँ घर। कापी घर लग्ने क्रममा कुन विषयमा मार्क राम्रो आए नआएको काउन्सिलिङ पनि हामी त्यतिखेर चाहिँ सबै टिचरहरूले गर्छौँ। त्यस कारणले गर्दा केटाकेटीहरूले घरमा वा घरको अभिभावकले आएर चाहिँ विद्यालय समक्ष कुनै किसिमको चाहिँ कम्प्लेन गर्न मौका नै पाउँदैन। कम्प्लेन गर्न भने अभिभावकसँग हामीले नजोडिएको भए, उनीहरूलाई नबोलाएको भए, रिपोर्ट कार्ड सम्बन्धी जानकारी नगराएको भए, आखिर हामी कापी नै घरमा पठाइसकेपछि त कहाँ कमजोर छ त्यो शिक्षक साथीहरू आफै के अरे अभिभावकहरू आएर शिक्षक साथीहरूसँग आफै चाहिँ सम्पर्क गरेर चाहिँ कहाँ चाहिँ सुधार्नीय पक्षहरू छ यी कुराहरूको चाहिँ जानकारी तुरन्तै पाउने भएको हुनाले उनीहरू पनि खुसी नै छन् अभिभावकहरू।
अनि एउटा बच्चाको लागि सर्वाङ्गीण विकास गर्न, अहिले त अझ बौद्धिकता विकास गर्न भनौँ होइन, सूचना प्रविधिको जमाना छ, हात हातमा मोबाइल, बच्चाहरू जति बेलै गेम खेल्ने, अझ खानादेखि लिएर चर्पीसम्म चाहिँ यो मोबाइलको लत बसिरहेको अवस्थामा बच्चाहरूको पढाइ सुधार कसरी गर्ने, यो एउटा अभिभावकको पनि टाउको दुखाइ छ र अर्को बच्चाहरू आफैलाई पनि त्यो लतबाट चाहिँ मुक्त हुन सकिरहेका छैनन्। हजुरले सल्लाह दिनुपर्छ।
यस्तो छ, अब तपाईँको साइन्स एन्ड टेक्नोलोजी यति राम्रो हो, यही साइन्स एन्ड टेक्नोलोजी पनि मान्छेले बिगारिरहेको हुन्छ, विद्यार्थीले बिगारिरहेको हुन्छन्। जस्तै मोबाइल त चाहिने पनि हो, नेट चाहिने पनि हो, वाइफाई चाहिने हो, तर पनि जसले चाहिँ बढी प्रयोग गर्यो भने त्यो बिग्रिने हो, बढी बिग्रिन्छ। हुन त अहिले घरमा पनि केटाकेटीहरूलाई भात खाने बेला मोबाइल सानो बच्चाहरूलाई दिएन भने भातै खाँदैन, समस्या त छ। तर यी समस्याहरूबाट छुटकारा पाउनको लागि हामीले प्रत्येक कक्षामा मोबाइलका नेट सम्बन्धी, मल्टिमिडिया सम्बन्धी जानकारी हामी गराउँछौँ। चलाउनु पर्छ, नचलाउनु होइन, तर सीमित मात्रामा चलाउनु पर्छ। यसले चाहिँ अपच नगरून्, यसले खराबी नगरून्। भौतिक सर्कलमा यी कुराहरू आवश्यक छ, किन 21औँ शताब्दीमा यो टेक्नोलोजी बिना कुनै पनि काम हुँदैन, उनीहरू चाहिने हो। जस्तै हाम्रै घरमा मोबाइलकै कुरा गर्ने हो भने केटाकेटीहरू मभन्दा बढी चलाउँछ, बढी जानिएका छन्, तर लत लागेर चाहिँ चलाउँदैन। बिहानदेखि बेलुकासम्म उनीहरूले स्कुलबाट गइसकेपछि आधा घन्टा हामीले टाइमै छुट्याइदिएछौँ मोबाइल चलाउन। मोबाइलमा पनि चाहिँ के चलाउने त, नेट चलाउने हो कि सब्जेक्ट सम्बन्धी चलाऊ, म्याथमेटिक्स पढ्ने हो कि सोसल स्टडी पढ्ने हो कि इङ्ग्लिस पढ्ने हो कि के पढ्ने हो त, त्यतिकै चाहिँ खोलेर गेम खेल्ने र गीत सुन्ने काम चाहिँ हुँदैन, गर्नु पनि हुँदैन। र यस प्रकृतिका कुराकानी हामीले विद्यालय स्तरमा पनि गरेका छौँ, जसको बावजुद केटाकेटीहरूले अधिकतम चाहिँ मोबाइलतिर छैन। जस्तै 11-12मा पनि हामीले प्रत्येक दिन म आफै घुम्ने हो कक्षा कोठाहरूमा, कसैले लुकेर चाहिँ मोबाइल चलाएको हो कि के गरेको हो, जनरली छ नि छँदै छैन। जति फेला पर्यो भने त्यो मान्छे चाहिँ भोलि गाह्रो हुन्छ।
कानुनी कारवाहीतिर प्रक्रिया अगाडि बढ्छ र कानुनी प्रक्रिया अगाडि बढेपछि भोलिको दिनमा उसलाई त्यहाँ पढ्न अलिकति कठिन हुन्छ। त्यसकारण जेनरली केटाकेटीहरूले हामी कहाँ ल्याउँदैन मोबाइल, सानोदेखि ठुलोसम्म। सानो त ल्याउनु चान्सै छैन, ठुलो पनि ल्याउँदैन मोबाइल। अब त्यो फङ्सनहरू भएको बेलामा कसैले चाहिँ अनुमति लिएर मात्रै मोबाइल ल्याउने हो, त लुकाएर झोलामा ल्याउने, फोटो खिच्ने, पढाइरहेको बेलामा चाहिँ यसो गीत सित सुन्ने, फोटो हेर्ने आदि जस्ता कुराहरू हामी कहाँ निस्सन्देह परहेज नै छ, बन्द नै छ त्यो त।
फेरि मलाई यो कोट्याउन मन लाग्यो, अघि यहाँले केटाकेटीहरू रोए भन्नुभयो नि, त्यो खासमा कस्तो व्यवहार रहेछ, के खोजेर अथवा कस्तो? हजुरले अघि नै सुरुमा प्रेमको पनि कुरा गर्नुभयो होइन?
अनि सुरुमा मैले तपाईँको केटाकेटीहरूलाई सबभन्दा शिक्षा क्षेत्रमा चाहिँ प्रेम पनि एउटा आवश्यक हो। केटाकेटीहरूसँग राम्रोसँग बुझाउने, राम्रोसँग आफ्नै बाबाआमा जस्तो माया गर्ने। यो प्रसङ्गमा चाहिँ मैले भगवती मावि खरेलथोकमा काम गर्दाखेरि त्यतिखेर चाहिँ नि मैले सरुवा भएर चाहिँ आउनु खोजेको हो। जिल्लाले सरुवा गरिसक्दाखेरि पनि मैले अब जान्छु भन्दा केटाकेटीहरूले सबै रुन थाले। रुन थालेपछि मैले पनि अब बस्नै पर्ने स्थिति आयो। आखिर मैले जागिरै गर्ने हो। 3-4 महिना बसेँ। बसिसकेपछि त्यसपछि सबैलाई मैले बुझाएँ, मेरो घर त यो होइन, एक दिन यहाँ छोड्नै पर्छ, जानै पर्छ। मैले अहिले नै जाँदाखेरि तिमीहरू त्यो अब गर्नु, मैले आफै जस्तो चाहिँ टिचर खोजेर यहाँ राख्ने काम म गरौँला भन्ने बुझाएँ, फकाएँ फुलाइ चाहिँ मैले त्यहाँबाट चाहिँ निस्केँ।
हजुरले यत्रो 34 वर्षदेखि पढाइरहनु भएको विद्यार्थीहरूलाई कुन कुन क्षेत्रमा देख्नुहुन्छ? आज देख्दा कति गर्व लाग्छ
होला? होइन, तपाईँको 34 वर्षको दरमियानमा सबै क्षेत्रमा छ। सचिवसम्म पुगेका छन्, इन्जिनियर छन्, डाक्टर छ, पाइलट छ, कतिपय चाहिँ ड्राइभर पनि छ, कतिपय चाहिँ विदेशमा छन्। सबै क्षेत्रमा छ, राम्रै छन्, सबैसँग राम्रै व्यवहार भयो। आर्थिक रूपमा कमजोर भएको केटाकेटीलाई पनि हामीले चाहिँ त्यसलाई तान्छौँ। जुन ट्यालेन्ट विद्यार्थी छ उसले पढ्ने चाहेको तर आर्थिक रूपमा कमजोर छन्, पैसा छैन भने ती केटाकेटीलाई चन्दा कलेक्सन गरेर भए पनि हामीले त्यो बच्चाहरूलाई पढ्नेतिर लगाउँछौँ। यो पनि एउटा ठुलो उपलब्धि नै हो मान्नुपर्छ जस्तो लाग्छ कि मैले चाहिँ अहिले पनि हामी कहाँ अब साइन्समै चाहिँ कतिपय केटाकेटीहरू आर्थिक रूपमा कमजोर छन्, यसलाई हामीले ड्रेसदेखि किताबदेखि पकेट खर्चदेखि सबै व्यवस्थापन हामीले गर्छौँ। किन आखिर पढ्न पाओस् न उसले। पैसा त अहिले उपलब्ध नहुन पनि सकिन्छ, तर अहिले चाहिँ भर्ना गर्न सकिएन, पढ्न पाएन भने 2 वर्षपछि उसँग पैसा भएर पनि पढ्न उसले सक्दैन। त्यसकारण यो काममा चाहिँ मैले मात्र होइन, शिक्षा क्षेत्रमा भएका हरेक मित्रहरूले समयमा केटाकेटीहरू यदि आर्थिक रूपमा कमजोर छ भने उनीहरूलाई पढ्नेतिर चन्दा कलेक्सन गरेर भए पनि पढाउनेतिर चाहिँ अग्रसरता देखाउनुपर्छ। मैले 41 सालमा एसईई दिएको हो, एसएलसी थियो त्यतिखेर, अब अहिले एसईई भयो हुन गयो। त्यतिखेर र अहिलेको समय सन्दर्भ आकाश र जमिनको फरक छ। त्यतिखेर हामीले पढ्दाखेरि बत्ती थिएनन्, टुक्की लालटेन जलाएर हामी पढ्नु पर्थ्यो। अहिले त्यो स्थिति छैन। त्यतिखेर अब टाढा टाढा चाहिँ हिँडेर जानु पर्थ्यो पढ्न, अहिले त्यो नै छैन। प्रत्येक वडामा चाहिँ स्कुलहरू छन्, हाई स्कुलहरू छन्, प्रावि छ, निमावि छन्। त्यस कारणले गर्दा र किताब कापीको चाहिँ अभाव छैन, नोटबुकको अभाव छैन। त्यतिखेर त्यो कुराहरू पनि अभाव थियो। रिजल्ट निकाल्दाखेरि निस्किँदाखेरि रिजल्ट हेर्नको लागि हामीले महाभारतै हुन्थ्यो होइन। गोरखापत्र नपाउने 3-3 घन्टा, 4-4 घन्टा, 5-5 घन्टा हिँडेर गएर गोरखापत्र ल्याएर यसो हेरिन्थ्यो। त्यस कारणले अहिले चाहिँ यो साइन्स एन्ड टेक्नोलोजीमा यति छिटो अब जस्तै अब अमेरिकामा बस्ने साथीभाइलाई पनि यहाँ बसेर पलभर समय हामी कुरा गर्न सक्छौँ। त्यतिखेर घरै यहाँबाट फोन गर्दाखेरि सुन्धारामा गएर रसिद कटाएर अनि त्यसपछि हामीले फोनमा टाइम दिएर त्यसपछि हामी फोन गर्ने गरिन्थ्यो। भनेको धेरै फरक छ नि म्याडम। अहिले र यो 40-42 सालको कुरा गर्दाखेरि यो आकाश खसे जस्तो नै देखिन्छ। साइन्स एन्ड टेक्नोलोजीले चाहिँ धेरै नै विकास गरेको हो र यस्तै चाहिँ विकास भइराख्यो भने राम्रो पनि हो। यदि बाबुआमाले चाहिँ सही दिशा देखाउन सकेन भने त्यो छोराछोरी बिग्रिन्छ। हुन त छोराछोरी गतिलो भयो भने नबिग्रिन सक्छ, होइन भने धेरै जसो बाबुआमाको, किन पहिलो पाठशाला विद्यार्थीको लागि अभिभावक नै हो, बाबुआमा नै हो। बाबुआमाले चाहिँ छोराछोरीलाई समय दिनुपर्छ कि छोरालाई डाक्टर बनाउने, इन्जिनियर बनाउने, लेक्चरर बनाउने, प्रोफेसर बनाउने, पाइलट बनाउने, त्यो अनुसारको इन्भाइरोमेन्ट क्रिएट गर्ने काम, बनाइदिने काम अभिभावकको काम, बाबुआमाको काम हो।
अहिलेको बच्चाहरूमा यो सोसियलाइज हुने, सामाजिक सम्बन्ध राख्ने कुराहरूमा अलि हिचकिचाएको, कोठामा एक्लै बस्न रुचाउने होइन, कुनै आफन्तको अथवा पारिवारिक कार्यक्रमहरूमा जान, सम्बन्ध बढाउन, आफन्त नातेदार त्योसँगको सम्बन्ध बढाउने कुरामा अलि खुम्चिएको जस्तो लाग्छ नि सर।
यो सबै यो बिगार्ने काम चाहिँ यही नेटकै हो, युट्युबकै हो।
यसले गर्दा चाहिँ सभा सोसाइटी भयो, आफन्तहरूको भोज भतेर आदि कुराहरूमा गयो, उसँग घुलमिल हुने कुरा गर्ने, उतातिर चाहिँ वास्तवमा अहिले कम छ। किनभने एक्लोपन बढी छ। एक्लोपन गराउने काम, मेन काम चाहिँ यो मोबाइलकै हो। मोबाइलको कारणले गर्दा यस्तो भएको हो। अब यस्तो छ नि म्याडम, यसलाई हामीले कुन किसिमबाट लिने त? जस्तै घिउ एक चम्चा मात्रै खाए पनि उसले फाइदा गर्ने हो, 1 किलो एकै दिन खाए पनि बेफाइदा गर्ने हो। मोबाइल कति चलाउने त्यो भाइ बहिनीहरूले बुझ्नुपर्छ। चलाउनु त पर्छ, तर चाहिँ सोसलाइज हुने कुराहरूमा चाहिँ आफूले चाहिँ त्यो अनुसारको चाहिँ बिहेभियर चेन्ज गर्न सक्नु पर्यो। त्यसले चेन्ज गरिएन भने त्यो घातक हुन्छ, भोलि त्यो बिग्रिन्छ, बिग्रेपछि सवार्न पनि कठिन छ। किन विश्व समुदायले अहिलेसम्म यो कुराहरूले गर्दा चाहिँ धेरै बिग्रिराखेको छ र बिग्रिसकेपछि त्यसलाई सवार्न कठिन छ। र यही मार्फत मैले चाहिँ नेपाल अधिराज्यको मात्रै विश्वकै केटाकेटीहरूलाई यो मोबाइलमा लत लगाउनु हुँदैन। यो खतरनाक रोग हो। रोग लागिसकेपछि यो रोगबाट उम्किन बहुत कठिन छ। चलाउनुपर्छ बिहानदेखि बेलुकासम्म आधा घन्टासम्म जुन चाहिँ सब्जेक्ट म्याटरहरू सम्बन्धित कुनै टपिक छ भने त्यो टपिक चाहिँ नेटबाट चाहिँ डाउनलोड गरेर पढ्न पायो राम्रो। हाम्रो पनि घरमा चाहिँ केटाकेटीहरू गर्छन्, हेर्छन्, त गलत डाइरेक्सनतिर चाहिँ हेर्दैन। त्यसकारण सबै बच्चाहरूले यस्तो गर्यो भने मोबाइलले चलाउनै नहुने होइन, नेट चाहिँ खोल्नै नहुने होइन, तर दुरुपयोग हुनु हुँदैन, सदुपयोग गर्न जान्नुपर्छ।
खासमा अबको आवश्यकता शिक्षा क्षेत्रमा पढ्नै पर्ने, व्यवहारिक रूपमा आवश्यकै पर्ने चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
शिक्षा क्षेत्रमा पाठ्यक्रममा हुन त पाठ्यक्रम नराम्रो होइन, पाठ्यक्रम राम्रो नै छ, तर चाहिँ जुन विषयमा विद्यार्थीलाई चाख छन्, इन्ट्रेस्ट छन्, त्यो विषय पढे काम लाग्छ। मानौँ कृषिमै क्षेत्रमा चाहिँ काम गरेको मान्छे पनि प्रशस्त मात्रामा कमाएका छन्, त्यो सम्बन्धी चाहिँ विज्ञता हासिल गर्न सकिन्छ। नेपालीमै चाहिँ राम्रो गरेको मान्छेले चाहिँ अहिले विश्व जितेकै छन्, इङ्ग्लिसमा राम्रो गरेको मान्छे पनि छन्। भनेको मतलब मैले भन्न खोजेको जुनसुकै विषय राम्रो गर्नु पर्यो। न अब साइन्स लिएर पढ्ने 3 पटक फेल भयो भने कुनै काम त लागेन, म्याथमेटिक्स लिएर पढ्ने 2 पटक फेल भयो त काम त लागेन। त्यस कारणले गर्दा जुन विषय लिने त्यो विषयमा राम्रो गर्नु पर्यो, दखल हासिल गर्न सक्नु पर्यो। त्यसो गर्दाखेरि त्यसको स्पेसलिस्ट भयो भने उसको लवाइ खवाइ रहन र अरूको नजरमा देख्ने व्यवहार पनि छुट्टै नै हुन्छ। तर देशकाल परिस्थिति अनुसार आफूले सब्जेक्ट लिएर पढ्यो राम्रो हुन्छ। जस्तै काठको काम गर्ने मान्छे, फलामको काम गर्ने मान्छे, पेन्टिङ गर्ने मान्छे भनेको व्यवहारिक जीवनमा चाहिँ जुन कुराहरू काम लाग्छन् ती कुराहरू पढ्यो भने बेरोजगारी हुँदैन र बेरोजगारी हुँदैन। एक अर्को कुरा बाहिर जाने बाटो रोक्न सकिन्छ। जुन हाम्रो देशमा नयाँ नयाँ पुस्ताका केटाकेटीहरूले America, Japan, Hong Kong, Singapore, Australia जस्तै राष्ट्र जान खोज्छ। किन जान खोज्छ? कारण के हो त भने उनीहरूलाई टिकाइरहन राज्यले उचित व्यवस्थापन नगरेर त हो नि। यदि उचित व्यवस्थापन गर्ने भने उनीहरूलाई थोरै तलब होस्, एसएलसी पास गरिसकेपछि पेन्टिङ गर्ने मात्रै इन्भल्भ होस् न, फिगर बनाउने मात्रै इन्भल्भ होस्, चित्रकलामा मात्रै दखल होस्, यी कुराहरूको समावेश गरिदियो भने र गरियो भने हुन्छ। छन्, नभएका होइन, सबै ठाउँमा नहुनु पनि सक्छ। तैँले के काठमाडौँ महानगरपालिकामा यस प्रकारका यो बुक फ्री फ्राइडेको कार्यक्रममा लागू गरेको हुनाले यसले चाहिँ केटाकेटीहरूलाई बाहिर जानबाट रोक्न ठुलो कडीको रूपमा मैले देखेको छु। किनभनेदेखि उनीहरू अब सङ्गीत क्षेत्रमा पनि त्यतिकै दखल छ, योगामा त्यतिकै छ, चित्रकलामा त्यतिकै छ, इलेक्ट्रोनिक्समा मात्रै छ, मोबाइलमा छ, कलिनरी आर्टमा छ। भनेको यी कुराहरू चाहिँ उनीहरू सिक्यो भने यो 40-50 हजार रुपियाँ कमाउनको लागि चाहिँ यिनीहरूले चाहिँ खाडी राष्ट्रमा टन्टापुर घाममा गएर काम गर्नबाट जोगिन सक्छ। त्यस कारणले यो काठमाडौँ महानगरपालिकामा जुन चलिरहेछ शिक्षामा चाहिँ काठमाडौँ बाहेक नेपाल अधिराज्यमै सामुदायिक विद्यालयहरूमा सबैमा यसले चलायो भने रोक्न सकिन्छ कि जस्तो मलाई लाग्छ है।
अहिले स्थानीय स्तरमा भएका सामुदायिक विद्यालयहरूमा विद्यार्थीको चाहिँ अहिले अभाव खड्किँदै गएको छ। हुन त यो अब बसाइसराईका कारणले, विभिन्न कारणले पनि अब सङ्ख्या घटिरहेको छ होइन, त्यो पनि हुन सक्ला। यद्यपि सामुदायिक विद्यालयको शिक्षण स्तरको सुधारसँगै विद्यार्थीको सङ्ख्यामा पनि सुधार गर्नको लागि एउटा अब्बल स्कुलको मुख्य अभिभावकले कस्तो सन्देश दिनु पर्ला?
प्रशासनिक दायराभित्र बसेको व्यक्तिले सम्पूर्ण शिक्षक साथीहरूलाई जोड्न सक्नु पर्यो र पक्षपाती गर्नुहुन्न, गर्नु हुँदैन। पोजिटिभ सोच राख्नु पर्यो, सकारात्मक सोच राख्नु पर्यो।
नेपाल सरकारको जागिर खाइसकेपछि समय अनुसार समयलाई राम्रोसँग सदुपयोग गरिदिनु पर्यो र भाइबहिनीहरूसँग जोड्ने काममा र प्रेमवत व्यवहार गरिदियो भने सामुदायिक विद्यालयहरू अब्बलै रूपमा सबै चिनाउन सकिन्छ। जस्तै तपाईँको सामुदायिक विद्यालय, जस्तै यसपालि गएको एसएलसीको रिजल्टकै कुरा गर्ने हो भने ग्रामीण क्षेत्रमा चाहिँ नि कम आयो रिजल्ट। राष्ट्रिय रिजल्ट 48% हो, तर कुनै ठाउँमा 100% रिजल्ट पनि त भएको हो, कतिमा 85% पनि भएको, कतिमा 95 पनि भएको, कति 0 पनि भएको हो। अब यस्तो अवस्थामा राज्यले किन यो यस्तो भयो, त्यस प्रकारका कार्यक्रमहरू सञ्चालन गरिहाल्नुहुन्छ, गरिराख्नु पनि भएको हो। तर कतिपय ठाउँमा उपयुक्त टिचर नभएको हो कि, उपयुक्त दरबन्दी नभएको हो कि, तर दरबन्दी भएर पनि शिक्षक के अरे त्यो विद्यार्थीहरू चाहिँ रिजल्ट डाउन भयो, त्यसको खोजी नीति गर्नुपर्छ। राम्रो गर्ने मान्छेलाई पुरस्कृत गर्नुपर्छ, नराम्रो गर्ने शिक्षक साथीलाई दण्ड सजाय पनि त गर्नु पर्यो, किन कानुन सबैको लागि बराबर हो। र यो अनुसार गरिएन भने शिक्षा क्षेत्र सुधार हुँदैन। डर नभएका मान्छे काम हुँदैन। मान्छेले जीवनमा चारवटा कुरा आवश्यक छ मेरो विचारमा। एउटा भोक, नम्बर 2 मा डर, नम्बर 3 मा तपाईँको स्वतन्त्रता, नम्बर 4 मा चाहिँ पूजा। यो चारवटा कुरा मान्छेले मनन गर्यो भने मान्छे बिग्रिँदैन, सही बाटोमा डोर्याउन सकिन्छ र लाग्न सक्छ। राम्रो गर्नको लागि पवित्र आत्मा हुनु पर्यो, सकारात्मक सोच हुनु पर्यो। कसैलाई कुनै कुरा गर्दाखेरि होच्याएर नगर्ने, सबैले सम्मान गर्ने, इज्जत गर्ने। यसो गर्दाखेरि के हुन्छ भनेदेखि मान्छेले आफसे आफ चाहिँ पढाउने काममा चाहिँ कटिबद्ध हुन्छ, प्रतिबद्ध हुन्छ र समय बचेको समयलाई पनि कक्षा कोठामा गएर चाहिँ प्रयोग गर्न सिक्छन्। यसो गर्दाखेरि केटाकेटीहरूलाई राम्रो हुन्छ, त्यो बच्चाहरूले फेल हुँदैन, पास हुन्छ। त्यस्तो मैले देखेको त्यस्तो हो। मेरो यो व्यक्तिगत अनुभव हो मेरो। मान्छेले त आलोचना गर्छ, स्वाभाविक हो नि, संस्कार सबैको एक खालको हुँदैन। त त्यो संस्कारलाई चेन्ज गर्नको लागि आफूले चाहिँ विचार गर्नु पर्यो, बोलेर हुन्छ कि नबोलेर हुन्छ कि, त्यसलाई कुन किसिमबाट कसरी मनन गर्ने, ट्रिट कसरी गर्ने। अब एकजना शिक्षकले रिसायो, रिसाउँदैमा त्यसलाई त्यही अनुसार व्यवहार गर्यो त युद्ध हुन्छ नि। त्यसले सहन सक्ने शक्ति पनि त्यो व्यक्तिसँग हुनु पर्यो। सहनु नै एउटा चाहिँ ठुलो उपलब्धि नै हो। रिसको भरमा चाहिँ कुनै काम गर्यो भने त्यसको परिणाम गलत आउँछ। त्यस कारणले केटाकेटीहरूसँग पनि कि मित्रवत व्यवहारै हुनुपर्छ, डराउनु पनि पर्छ। नडराइकन सही बाटोमा त लाग्दैन। यसको मतलब चाहिँ 24 आवर चाहिँ डराएर मात्रै त हुँदैन, मित्रवत व्यवहार पनि गर्नु पर्यो र उसको वास्तविक कुराको जानकारी पनि भाइ बहिनीहरूलाई गरायो भने, ओहो मैले त गल्ती गरेको छु, मैले यो गर्नुपर्ने रहेछ, यसरी गऱ्यो भने पो राम्रो गर्छु त। पिट्यो भने केटाकेटीले मार्ने पिट्यो, पिट्दाखेरि टिचरले तिम्रो लागि पिटेको हो, यसो गर न बाबु, राम्रोसँग बोल्यो भने ए मैले रियलाइज त कम्तीमा गर्छ नि, रियलाइज गर्नु भने सही बाटोमा जान्छ, उसले सही बाटो लाग्छ नि। मैले देखेको है। पेसाप्रति उत्तरदायी हुनुपर्छ र आफ्नो जिम्मेवारीलाई वहन गर्नुपर्छ। विद्यार्थी हो, आफ्नो विद्यार्थीको जीवन छ, कृषक छ कृषकको जीवन छ, शिक्षक छ शिक्षकको आफ्नो जीवन छ। भनेको आफ्नो पेसाप्रति उत्तरदायी हुनुपर्छ। पेसाबाट वितृष्णा पैदा गर्नु हुँदैन। त्यो कुरालाई चाहिँ नि भाइ बहिनीहरूलाई हामीले त्यही अनुसार आफ्नो विद्यार्थी भाइ बहिनीहरूलाई जुन विषय पढिराखेको हो त्यो विषयप्रति चाहिँ नि चाखलाग्दो चाहिँ नि हुनुपर्छ र सकारात्मक सोचको साथ आगामी दिनमा हामीले जुन एम लिएर उद्देश्य लिएर पढिराख्नु भएको छ त्यो उद्देश्य पुरा नहुन्जेलसम्म त्यो प्रतिबाट आफ्नो ध्यान चाहिँ नि अन्यत्र लानु हुँदैन। केन्द्रित भएर मन र मस्तिष्कमा चाहिँ नि सोच, सकारात्मक सोच राखेर अगाडि बढ्यो भने त्यो जुन उद्देश्यको लागि पढिराखेका छन्, स्टडी भइराखेका छन्, त्यो उद्देश्य सफल हुन्छ, निश्चित हो, त्यसमा दुई मत छैन। तर विचलित हुनु हुँदैन। दुःख र दर्द सहेर मान्छेको जीवनको पाटो नै दुईटा हो, एउटा दुःख हो र अर्को सुख हो। दुःख पहिले भएपछि सुख हुन्छ र पहिले सुख गर्यो भने पछि दुःख हुन्छ। त्यस कारणले केटाकेटीहरूको त पढ्ने बेलामा त दुःख नै हो। यो दुःखलाई हृदयङ्गमन गरी, मनन गरी यसलाई राम्रोसँग स्टडी गरेर चाहिँ नि अहिलेको दुःखलाई पछि हामी सुखमा चेन्ज गर्छौँ, त्यो प्रतिबद्धता राख्यो भने कुनै पनि विद्यार्थी केटाकेटीहरूले फेल हुँदैन, सबै पास हुन्छ। समयको पाबन्दीलाई, समयलाई ध्यान दिनु पर्यो। समयलाई त्यतिकै खेर फाल्नु हुँदैन। समयलाई भरपुर मात्रामा चाहिँ प्रयोग गर्न सक्नु पर्यो र जान्नु पनि पर्यो। यसो गर्दाखेरि पछाडि पर्दैन। हाम्रो देश पनि जुन अब्बल छैन, प्राकृतिक सौन्दर्यले धनी देश हो, तर यहाँको सोच परिवर्तन गर्न सक्नुपर्छ।
तलदेखि माथिसम्म सबैले यदि सोच परिवर्तन गर्यो भने आफसाफ चाहिँ समृद्ध बन्न सक्ने सम्भावना छ। र समृद्ध बनाउनको लागि सबभन्दा उत्तम भने शिक्षा क्षेत्रलाई राम्रो गर्नुपर्छ। शिक्षित भयो भने हामी अहिले चाहिँ अस्ट्रेलिया, जापान जान्छौँ, जापान र अमेरिकाको मान्छे नेपालमा पढ्न आओस् न त, त्यस प्रकारको वातावरण चाहिँ राज्यले पनि बनाउन सक्नु पर्यो र प्रत्येक नागरिकले चाहिँ कटिबद्ध हुनु पर्यो। त्यसो भयो भने देश समृद्ध लाग्छ। भनेर मात्र हुँदैन, गरेर देखाउनु पर्यो र भाषण गरेर हुँदैन, थोरै बोलेर दिमाग चलाएर गर्ने बेला आएका छन्। हामी कहाँ के छ भने म्याडम, भाषण धेरै गर्ने, धेरै बोल्ने, काम थोरै गर्ने, समयलाई सदुपयोग नगर्ने, अरूको कुरा काटेर चाहिँ टाइम पास गर्ने, आफ्नै कुरा गर्नुपर्छ, समयलाई बचत गर्नुपर्छ, तपाईँको कामप्रति जिम्मेवारी वहन गर्नुपर्छ। यो गर्यो भने स्वयं मान्छे पनि राम्रो हुन्छ, विद्यार्थी भाइबहिनी पनि राम्रो हुन्छ र देश पनि समृद्ध हुन्छ जस्तो लाग्छ है मलाई।
आफ्ना नानी बाबुहरूलाई चाहिँ सफल हुन, असल हुन कसरी निर्देशित गर्नुभयो र आज पुग्दाखेरि के लाग्छ?
होइन, मेरो छोराछोरीहरू जेनरली राम्रै छन्। टाइम अनुसार डिस्ट्रिब्युट गरेको छौँ हामीले। विद्यालय जाने र विद्यालयबाट आइसकेपछि हामीले रुटिन बनाएका छौँ, बनाइदिएका छौँ। आफैले रुटिन लगाउँछु, आफै त्यो रुटिन अनुसार उसले पढेको छ कि छैन हेरिदिने हो। त्यति मात्रै अभिभावकहरू गरौँ। मेरो घरमा वास्तवमा छोरा छोरी छन्, भतिजो पनि कम्प्युटर इन्जिनियर हो, श्रीमती पनि इङ्ग्लिस टिचर नै हुन्, म चाहिँ म्याथ साइन्सकै हो। मेरो घरै एउटा शिक्षक नै, विद्यालय जस्तै हो र मेरो छोराछोरी पढाइमा चाहिँ राम्रै छन्, राम्रै पढ्छन्। रुटिन बाहेक, रुटिन जुन बनेको रुटिनको परिधिभित्र बसेर जिन्दगी यापन गर्छन्, सञ्चालन गर्छन्, पढाइमा चाहिँ तल्लीन छन्। यस्तै चाहिँ अरूको छोराछोरी पनि लाग्दिउन्, यही नै चाहिँ के अरे सन्देश मैले दिन चाहेको हो सबै केटाकेटीहरूलाई, भाइ बहिनीहरूलाई। र प्रत्येक अभिभावकले आफ्नो बच्चालाई, आफ्नो छोराछोरीलाई राम्रो बनाउनको लागि 1 घन्टा मात्रै भए पनि बिहान बेलुका चाहिँ छोराछोरीसँग बसिदिनुपर्छ। छोराछोरी चाहिँ स्कुल गयो कि गएन, के पढ्यो के पढेनन्, के छ त, त्यसको रेखदेख प्रत्येक दिन घरमा छोराछोरीसँग बसेर उसले चाहिँ राम्रो कुरा मात्रै गरिदियो भने छोराछोरी राम्रो बन्छ। कतिपय चाहिँ अभिभावकहरू छोराछोरी स्कुल गयो कि गएन वास्ता गरिदिँदैन, घरमा चाहिँ समयमा आइदिँदैन। यो कारणले गर्दा त्यो घरका केटाकेटीहरू बिग्रिन सक्छ। मेरो विचारमा प्रत्येक अभिभावकलाई आफ्नो छोराछोरी नानी बाबुलाई विद्यालयबाट आइसकेपछि उनीहरूसँग बसेर दिनभरिका चाहिँ विद्यालयको गतिविधिहरू सम्बन्धी, होमवर्क सम्बन्धी जानकारी मात्रै राखिदियो भने खुसी हुन्छ केटाकेटीहरू, राम्रोसँग पढ्छ, उसले पछाडि पर्दैन र त्यो बच्चा चाहिँ कमजोर हुँदैन, अब्बलै हुन्छ।
अन्तिममा अब यहाँको स्कुललाई कसरी सम्झिने, किन त्यो स्कुल अब्बल भइराखेको छ? त्यहाँ अब व्यवस्थापन समिति पनि होला, अब कतिपय यहाँले अघि पनि फोन आउँछ भन्नुभयो, त्यसको आग्रह पूर्वाग्रह अथवा दबाब पनि हुन सक्ला, यद्यपि किन यो स्कुल अब्बल छ, उदाहरणीय भइरहेको छ सामुदायिक विद्यालयमा?
विद्यालय व्यवस्थापन समिति पनि त्यही अनुसारको हुनुपर्छ, बुझ्ने खालको मान्छे हुनुपर्छ। शिक्षा क्षेत्रले कुन ठाउँमा लाग्ने, कसरी लाग्ने, कसरी लाने अलि राम्रो हुन्छ, त्यो त कन्भिन्स हुनुपर्छ र कन्भिन्स प्रले नै गर्न सक्नुपर्छ। र यसको लागि प्रमुख जिम्मेवार पक्ष हो, कुन डाइरेक्सन लाने हो। यसको लागि उसले सम्भव भएसम्म सोच गलत राख्नु हुँदैन, उसले सोच राम्रो राख्नुपर्छ। र जति कर्मचारीहरू विद्यालयमा छन्, विद्यालयको लागि मात्र होइन, अरू संस्थामा पनि कुरा गरौँ, प्रमुखले चाहिँ सबैलाई जोडेर लान सक्यो भने त्यो संस्थाले राम्रो गर्छ। विद्यालयमा पनि टिचरले विभिन्न खालका हुन्छन्, त्यसले सबैले चाहिँ एकमत गराएर चाहिँ लान सक्नु पर्यो। त्यो लान सक्नेमा पनि कसरी चाहिँ टिचरसँग बिहेभियर हुने, कसरी चाहिँ उसले कन्भिन्स गर्ने, उसले भन्न खोजेको कुरा के हो, यी कुराहरू चाहिँ प्रले बुझ्नुपर्छ, बुझ्नु पनि पर्छ। र त्यो कुराले आफूले त्यही अनुसार चाहिँ परिमार्जित भएर जान सक्नुपर्छ। यसो गर्दाखेरि राम्रो हुन्छ, राम्रो बन्छ, ह्रास हुँदैन। तर यसमा सबै एक खालको हुँदैन, सबैको सोच एक खालको हुँदैन म्याडम। सोच सबैको चेन्ज भइरहेको हुन्छ, चेन्ज हुन्छ। तर सोच चाहिँ सकारात्मक राख्यो भने राम्रो हुन्छ। सोच नै हो सबभन्दा ठुलो। यही सोचको कारणले गर्दा मान्छे कहाँको मान्छे कहाँ पुगेका छन् र यही सोचको कारणले गर्दा मान्छे कहाँको मान्छे कहाँ गएका छन्। त्यस कारणले सोच राम्रो राख्नुपर्छ, पोजिटिभ सोच राख्नुपर्छ र सकभर चाहिँ प्रगति होस्, उन्नति होस्, सधैँ सोचिराख्नुपर्छ, हाँसेर बोल्नुपर्छ। हाँसिराख्नु पनि एउटा सकारात्मक सोच त हो नि।
हजुर, अन्तिममा अब प्रधानाध्यापकले जो रत्नराज्य स्कुलमा जोडिएका अभिभावकहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूको लागि केही सन्देश?
रत्नराज माध्यमिक विद्यालयसँग जोडिएका जति अभिभावकहरू छन्, भाइबहिनीहरू छन्, बेला बेला नभइकन प्रत्येक दिन उसँग बसेर दिनभरिको रिपोर्टिङ गरेर बस्दियो भने बच्चाहरू पनि राम्रो गर्छ र राम्रो हुन्छ। आर्थिक रूपमा कमजोर भएका केटाकेटीहरू पनि मेरो सम्पर्कमा आइदियो भने पढाउने जिम्मा मेरो काम हो। त्यसलाई पढाउने जिम्मा चन्दा कलेक्सन गरेर हुन्छ कि कहाँबाट चाहिँ डोनर खोजेर हुन्छ कि त्यो, किनभने पैसाको अभावले गर्दा भाइ बहिनीहरूले पढाइ छोडेर अन्यत्र जानु हुँदैन। सम्पर्कमा आउन्। हामीले जस्तै हामी अहिले 11 क्लासमा साइन्स पनि छ, कम्प्युटर साइन्स पनि छ, हामीले खोलेका छौँ, हामी विद्यालयमा खुलेका छन्। र आर्थिक रूपमा कमजोर छ, पैसा छैन भने पढ्नमा राम्रो छ भने हामीले उसलाई चाहिँ सहयोग गर्छौँ। किताब, कापी, ड्रेस नलाग्ने गरी चाहिँ अगाडि बढाउनेलाई प्रतिबद्धता हाम्रो नै छन् र कति बच्चाहरूले हामी हेरेका छौँ। प्रत्येक अभिभावकलाई यहीँबाट मैले त्यो चाहिँ सन्देश दिन चाहेँ र अभिभावकहरूले आफ्नो छोराछोरीलाई माया गर्नुपर्छ, घरमा बस्नुपर्छ, समयमा समयमा आउनुपर्छ। 1 घन्टा मात्र भएर पनि छोराछोरीसँग बस्दियो भने त्यो छोराछोरी सप्रिन्छ, बिग्रिँदैन।
उहाँ हुनुहुन्थ्यो सामुदायिक विद्यालय श्री रत्नराज्य माध्यमिक विद्यालयका प्रधानाध्यापक रामाशिष यादव। 34 वर्षदेखि शिक्षण पेसामा सक्रिय उहाँ केही आफ्ना अनुभवहरू बताउँदै हुनुहुन्थ्यो। साथै नानी बाबुहरूलाई पनि र अभिभावकज्यूहरूलाई पनि केही सुझाव राख्दै हुनुहुन्थ्यो। आजलाई कार्यक्रमको निर्धारित समय सकिने लाग्यो। अर्को हप्ता पनि हामी यस्तै अब्बल एक व्यक्तित्वसँग कुराकानी गर्ने नै छौँ। आजलाई कार्यक्रमको समय सकिने लाग्यो। कार्यक्रम बालबाटिकाबाट प्राविधिक दाई सुधीर मिश्रलाई धन्यवाद दिँदै मनुका कुँवर विदा भएँ। नमस्कार।
जुन मामा, जुन मामा, जुन मामा, जुन मामा, ए तलतिर चर, ए आउन हाम्रो घर। आफ्नो भान्जा भान्जीदेखि किन बस्छौ पर? जुन मामा, जुन मामा, जुन मामा, जुन मामा, ए जुन मामा, जुन मामा, जुन मामा, जुन मामा। चहकिलो नाना लगाई हाँस्दै गाउँदै आऊ, हाम्रो ठुलो आँगनमा आउन खेल्न आऊ। चहकिलो नाना लगाई हाँस्दै गाउँदै आऊ, हाम्रो ठुलो आँगनमा आउन खेल्न आऊ। मामा र भानिज भेटौला, रमाई रमाई नाचौला, आमाले खाजा दिने छिन् बाँडेर हामी खाउँला। ए जुन मामा, जुन मामा, जुन मामा, जुन मामा। तिमीसित शीतल किरण छ, हामीसित मिठो माया छ। तिमी त बस्छौ बादलभित्र, हामीलाई केवल छाया छ। तिमीसित शीतल किरण छ, हामीसित मिठो माया छ। तिमी त बस्छौ बादलभित्र, हामीलाई केवल छाया छ। चिची र पापा खानालाई निम्ता गर्‍यौ मामालाई, झिलिमिली आकाश फुल टिपी ल्याइदेऊ हाम्री आमालाई। ए जुन मामा, जुन मामा, जुन मामा, जुन मामा। ताराहरू साथमा लिएर शीतल किरण छर्दै, कहिले लुक्छौ बादलमा रिसाए झैँ गर्दै। ताराहरू साथमा लिएर शीतल किरण छर्दै, कहिले लुक्छौ बादलमा रिसाए झैँ गर्दै। सयपत्रीको फुलमाला